हर्क साम्पाङ राईको खबरदारीले सबैभन्दा बढी फाइदा चाहिँ बालेन शाहलाई नै छ। फेरि उसले जति विरोध गर्छन् बालेन शाहले त्यति काम गर्न उनलाई प्रेरणा मिल्छ र यिनले विरोध गर्दै गर्छन्, उनले काम गर्दै गर्छन्।
कसरी फाइदा?
काम भइरहेको छैन, देख्नु भएको छैन। अनि एकजना जनताले पनि बालेन शाहको कदमको वा कामको विरोध गरेका छैन। विरोध गर्नेहरू कुनै न कुनै पार्टीबाट परिचालित छन्। यो मानेमा झन् बढी काम गर्ने प्रेरणा मिल्छ र काम गर्छन् र देश उँभो लाग्छ। यस मानेमा एउटा किताबबाट हर्कले गरेको सही देख्छु भने अर्को किताबबाट उनलाई आफैलाई क्षति भइरहेछ, हुनुभयो नि।
हर्क र बालेनलाई कसरी तुलना गर्नुहुन्छ?
अब तुलनामा उनीहरू समकक्षी हुन्, एउटै समयमा राजनीतिमा आएका हुन्। ऊ महानगरको मेयर भयो, उनी उपमहानगरपालिकाको मेयर भयो, ऊ प्रधानमन्त्री भयो, ऊ विपक्षीको नेता बने अहिले प्रतिपक्षीको होइन। मैले यसै गरी हेर्छु, योभन्दा बढी केही हेर्दैन।
हजुर, अब चाहिँ नि बालेनसँग पङ्गा लिनेहरू सबै चाहिँ धुलिसात भएको छन्।
अनि यसरी पङ्गा लिए भने त अहिले जसरी सिके राउतहरू, रेशम चौधरीहरू समाप्त भयो नि, तराईवादी दलहरू समाप्त भए, काङ्ग्रेस एमाले माओवादी समाप्त भयो।
केपी ओली,
अब यति ठुलो तपाईँको साम्राज्य खडा गरेको पार्टी समाप्त भएका छन्। अब हर्कजीले एकहोरो बालेन विरुद्ध न्यु खोज्यो भने अब उनले आफैले बुझ्नु उनको अभिगत के हुन्छ 5 वर्षपछि।
यहाँ चाहिँ नि हुकुमवासीहरू जस्तो तपाईँले चाहिँ नि हुकुमवासीहरूको त्यत्र त्यत्र मलहरू ढालेका देख्नुभयो
हस्, त्यस विषयमा केही बोल्दैनन् उनीहरू। हेर्नुहोस् न, विडम्बना हो क्या यो।
होइन? उनकै नेता भनेर आरोप पनि लगाए त्यहाँ कतिले चाहिँ नि,
उनकै नेता हो नि, यिनले त स्पष्टीकरण दिए दिन चाहिँ, तर पार्टी दर्ता गराउन जाँदाखेरि ती पात्रको त त्यो निर्वाचन आयोगमा सँगै भएको फोटो नै सार्वजनिक भइसक्यो त।
होइन? हर्क साम्पाङकै नेता,
त्यस विषयमा उहाँ केही बोल्नुहुन्न।
हर्क साम्पाङकै नेताको घर भत्का हुन्छ हिजो
अब देखियो त त्यस्तै देखियो, त्यसमा रिसाएको हुन् कि बा केही छैन। उनी इमर्जिङ लिडर हुन्, उनको भविष्य खोज्नु छ भने जताभावी विरोध मात्रै नगर्नुहोस्, खबरदारी पनि गर्नुहोस् र कम्तीमा विदेशी हस्तक्षेपबाट नेपाललाई रोक्नको लागि बालेन शाहसँग हातेमालो गर्नुहोस्।
लिपुलेक कालापानी
हर्क साम्पाङसँग तपाईँ आशावादी नै हुनुहुन्छ त्यसो भए?
आशावादी होइन भने अब आशावादी हुनलाई म घरमा सुतेर थोरै बसेको छ, ऊभन्दा बढी यो देशको लागि योगदान दिएर बसेको छु नि, त्यसकारण आशावादी होइन। उनले सचिनुपर्छ, यो यो लाइनमा आउनुपर्छ भन्ने सुझाव दिन चाहन्छु। अन्यथा मैले फेरि पनि भने, भिरबाट लड्न लागेको राँगोलाई राम राम भन्न सकिन्छ, काठ थाप्न सकिँदैन। जय नेपाल आमा।
राँगोको संज्ञा दिनुभयो हर्क साम्पाङलाई?
अब मूर्खाइ गरेर विरोध गर्नेहरू सबैलाई भने हो, यदि त्यसमा उनी आफै पनि हुनु भने उनलाई पनि भने हो।
होइन, अब यहाँ पीडा देख्नु भएन भन्ने कुरो छ नि त तपाईँले, त्यहाँ रोइरहेका छन् पीडितहरू, पीडितको बारेमा किन
बोलेका छन्, उनी बोलेका छन्, स्वागत योग्य
बालेनलाई त
बोल्नु भन्ने कुरो
छन्।
टेरेन नि, भारत सरकारले टेरेन, भारतकै भूमि हो भनेर रिप्लाई आयो उहाँको पठाएको नोटमा।
होइन, त्यो त तपाईँको हिजोका दल र नेताहरूले यो अन्तर्राष्ट्रियकरण गर्न मानेका थिएनन्। यसको विषयमा उठान हुने बित्तिकै राज्य स्तरबाट पहिलोचोटि उठान भएको हो नि त यो, होइन? सुशील कोइरालाको पालामा पनि भएको थियो हुन चाहिँ, तर यति स्ट्रङ गभर्मेन्ट थिएन त्यतिखेर, मिलिजुली सरकार थियो। तर अहिले एउटा शक्तिशाली सरकारले यो लेभलको कदम चाल्नु भनेको यस विषयमा पनि स्वागत योग्य काम भनेनन् हौ हर्क साम्पाङ राईले। विडम्बना लाग्दैन भने राम्रो कामलाई त राम्रो काम हो, मेरो पनि साथ छ, ल बालेनजी ठिक गर्नुभयो भन्न सक्नु पर्थ्यो नि। यस्तो ठुलो एक्सन लिएको छ इन्डियाले, इन्डिया सरकार विरुद्ध, चाइना सरकार विरुद्ध, जुन त्यो बाटो खनेको विरुद्धमा लिखितम तपाईँको एउटा जवाब मागेको छ, त्यस विषयमा समर्थन पनि जनाउन नसक्नेले त उसको कामसँग तपाईँको जलेर होइन मेरो राजनीति सकिन्छ भनेर विरोध गरे जस्तो देखियो नि त। यस विषयमा उहाँ बेलैमा सचिनुहोस्, राजनीतिक भविष्य छ, नभए मैले फेरि पनि दोहोऱ्याउँछु, भिरबाट लड्न आँटेको राँगोलाई राम राम भन्न सकिन्छ, काठ थाप्न सकिँदैन। ल अहिले मैले बिदा मागेँ यतिकैमा।
होइन? यो कालो चस्माले पीडितहरूको चाहिँ आँसु देखेन तपाईँको भन्ने पनि आरोप छ नि।
पीडितहरूको आँसु पुस्न र पीडितहरूलाई सहयोग गर्न म पुगेको छु मैदानमा, यिनीहरूका कोही पनि नेता पुगेको छैन।
कहाँ जानुभयो तपाईँ?
हेर्नुहोस् न भिडियो तपाईँ सार्वजनिक छ।
होइन, हर्क साम्पाङ त्यसो भने के सुकुम्बासीलाई उचाल्न आयो नि त, राजनीतिक मुद्दा बनाउन आएको हो?
उचाल्न मात्रै आएको हुन्, अहिले केही समाधान गर्न आएको होइन। यहाँ आज हामी हर्क साम्पाङ राईको अवलोकन रहेको थियो। यहाँ बालेन शाहको यो एक हप्ता अगाडि डोजर चल्यो, यो सरकारको डोजर पछि के भयो होला प्रगति भनेर हेर्न आएका थिए, मुख बन्द भएर गए। उनको मुख टालिएको छ, किनभने पछाडि पृष्ठभूमि हेर्न सक्नुहुन्छ यति तीव्र गतिमा काम भएको छ। सम्भवतः अबको 6 महिनापछि यो हरियाली देखेर नि आज विरोध गर्नेहरूले त्यो 6 महिनापछि पस्ताउनेछन्। पहिले सुन्नुहोस् न, 4000, 5000, 10,000सम्म घर भाडामा लाउने सुकुम्बासी हुन्छन्।
अनि त्यो त यस अपवादको रूपमा नलिनु सर, तर वास्तविक सुकुम्बासी व्यवस्था हुनुपर्छ
के भन्छन् भने
वास्तविक सुकुम्बासीको व्यवस्थापन हुन्छ, हुकुमवासीलाई लगेटिन्छ यो देशबाट।
पर्दैन? तपाईँ अब बालेनको पार्टीमा त
त्यसमा बालेन शाहको त्यो कदमलाई हामी साथ दिन्छौँ।
सुकुम्बासी भन्ने त आफै लखेटिए, आफै कोठा खोजेर आफै गइसके, तर
ए सर, तपाईँहरू के बुझ्नु भने नि, 5 तला घर ढल्दैछ, यो घर मेरो ढलो भनेर रुनसम्म मान्छे आएन। कति ठुलो भूमाफिया रहेछ र दलबाट परिचालित भिजिलान्तेहरू रहेछन् तिनीहरू। कल्पना गर्नुहोस् न, त्यसको समाचार किन नबनाउनु भएको तपाईँहरूले?
राजसभाका नेता केपी खनालको पनि त सुकुम्बासी घर देखियो नि सर।
त्यस विषयमा हर्क साम्पाङ राई किन बोल्नु भएन? तपाईँ सुन्नुहोस् त एउटा कुरो, तपाईँको यी छन् र अनधिकृत रूपमा बनाइएको छ र त्यहाँ नचाहिँदो कामहरू भएको छन्, यसको विरोध किन गर्दैनन् मान्छेहरूले? यस विषयमा उठान हुनुपर्छ पर्दैन? हो, अब बालेन सरकारसँग म एउटा माग के गर्छु भने अनधिकृत रूपमा कुनै न कुनै रूपले अस्थायी त्यो कार्ड बनाएर काठमाडौँ उपत्यका वरपर बस्ने सयौँको सङ्ख्यामा, सम्भवतः हजारौँको सङ्ख्यामा बङ्गलादेशबाट आएका रोहिङ्गा मुसलमानहरू छन्, जुन म्यानमारबाट बङ्गलादेश आउँदै इन्डियाको उसबाट कुनै न कुनै सेटिङमा आएर बसेका यहाँ छन्। ती यो देशको लागि अर्को घातक हुन्छन्, उनलाई प्रयोग गरेर फेरि पनि यो देशमा विध्वंस मचाउन सक्छन्। त्यस विषयमा बालेन शाहले आफ्नो गम्भीर कदम चालोस् भन्ने म हार्दिक आग्रह गर्दछु।
ल मैले अन्तिम प्रश्न गरेँ। मनोज जस्तो अब राष्ट्रसभा केन्द्रीय सदस्य अहिलेका सांसद केपी खनालको पनि सुकुम्बासी बस्तीमा
उनको घरमा सबैभन्दा पहिले डोजर चल्नुपर्छ र डोजर चलाउने स्वयं केपी खनाल हुनुपर्छ।
त्यस्तो एलानी जग्गामा डोजर चलायो भने त 20
आफ्नो घरमा आफै डोजर चलाउँछ नि त।
त्यो चलाएनन् भने उनले आफ्नै पार्टी र आफ्ना प्रधानमन्त्रीलाई कमजोर बनाउने हुन्छन्।
लाख नागरिक
उनले विषयमा केही स्पष्टीकरणहरू दिएका छन्, त्यो काम लाग्नु हुँदैन।
भोगचलन अरे भोगचलन उनले गरेको भोगचलन रे अरूले सुकुम्बासीले।
होइन, भोगचलन गरेको आफ्नो बाबाआमालाई।
त्यसो त सुन्नुहोस् न, त्यसो त भोग चलन त अब यहाँ पनि गरेकै हुन्, सुन्नुहोस्, सबै ठाउँ गएको हुन्। मलाई जहाँसम्म लाग्छ नियम सबैलाई लागु हुनुपर्छ र बालेन शाहले आफ्नो बुवा त उहाँको हुनुहुन्न, परिवारकै सदस्य भने कसैलाई पनि छोड्दैन।
हस्, धन्यवाद मनोजलाई।
जय नेपाल आमा। यो देशमा राजा ल्याउने पनि बालेनले हो, लिम्बिया धुरा लिपुलेक ल्याउने पनि बालेनले हो।
कहाँको राजा ल्याउने?
यदि ग्रेटर नेपाल फर्क्यो भने त्यो पनि ल्याउने बालेनले हो।
राजा कहाँको?
ढुक्क हुनुहोस्।
राजा चाहिँ कहाँको ल्याउने?
तपाईँ कुन देशमा हुनुहुन्छ?
होइन, अहिले त नेपालको पढेको छु, तपाईँभन्दा बढी पढेको छु, दल जितेको छ।
इतिहास पढ्नु भएको छ कि छैन? कसले बनाएको यो देश? अब बालेनले जित्यो नि होइन, बुझ्नुहोस्, राजा आउँछ। फेरि कहाँको राजा चाहियो तपाईँलाई?
बालेन आफै राजा बन्ने होला नि,
तपाईँ बेलायतको राजा खोज्ने उतै जानुहोस्, नेपालमा बस्नेपछि नेपालको राजा आउँछन्, महाराजा।
बालेन त आफै राजा बन्ने होला नि, बालेन त आफै राजा।
अब विरोध गर्छु म, अब यहाँ सकाउँछु भनेर आएका थिए होला, आफै झन्डै नै सकेर जानुभयो। यो एकहोरो विरोध छ नि, तपाईँको के हुन्छ नि, उहाँहरू बिल्कुलै नयाँ पार्टीबाट आउनुभएको थियो। उहाँहरूको उद्देश्य चाहिँ यो 35 वर्षदेखि ज्वरो गाडेर, अपराधको ज्वरो, भ्रष्टाचारको ज्वरो, राष्ट्रघातको ज्वरो, देशद्रोहको ज्वरो गाडेर बसेका पार्टी र नेता विरुद्ध हुनुपर्नेमा हर्कजीले त्यो बाटोलाई त्यागेर होइन, जाने दुश्मन नै तपाईँको बालेन शाह जति राम्रो काम गरे पनि त्यसको विरोध गर्ने शैली अपनाउनु भएको थियो। त्यो चाहिँ एकदमै हुन्छ नि, यो मैले सोचेभन्दा फरक पाएपछि म आज यो बोल्न बाध्य भएको छु होइन। तर यहाँ जुन म उहाँको नेपालमै सबैभन्दा प्रशंसक हुँ, उहाँको श्रम क्रान्तिको, तर उहाँले गरेको सबै काम सही छ त तपाईँ आफै भनिदिनुहोस्।
होइन, तपाईँको नि
गलत गरेपछि अभिनव मित्र वा आफूभन्दा जुनियर पोलिटिसियनहरूलाई पदमा पो ऊ माथि पुग्यो होला त। नभए राजनीति शास्त्रमा हामीले डिग्री गरेका छौँ, नेपालको राजनीतिमा उहाँभन्दा धेरै ठुलो योगदान छ होइन। भोलि म त्योभन्दा माथि पुग्ने कुनै बेर लाग्ने छैन। मैले मेरो अनुभव त उहाँलाई सुनाएर उहाँलाई सुझाव त दिनु पऱ्यो नि। यतिको मान्छे नेपाललाई चाहिन्छ, यिनी चाहिँ बिग्रिनु हुँदैन भन्ने अभिप्रायले मैले उनलाई खबरदारी गरेँ।
होइन, मैले अब यहाँ मैदानमा आउने बेला
हो, 40 दिनमा तपाईँले बालेनले गरेको काम राम्रो देख्नुभएको भएन, एउटा पनि काम राम्रो भएन भनेर सोद्धा नबोली जानुभयो। नबोल्नुको मतलब सायद राम्रो काम लाग्यो उहाँलाई। यहाँ थापाथली आइसकेपछि उहाँ बालेन सरकारको कामबाट प्रभावित हुनुभयो जस्तो लाग्छ मलाई। हुनु भएन भने उहाँ जानै जाने बालेनसँग दुश्मनी गर्दै हुनुहुन्छ भन्ने प्रमाणित हुन्छ। किनभने हेर्नुहोस्, चारैतिर डोजर चलिरहेको छ। ल अलमोस्ट तपाईँको यहाँ 20% काम सकिसकेको छ, 20% काम सकाइसक्यो बालेन सरकारले यहाँको थापाथलीको। यहाँ जहाँ सुकुम्बासी भनेको थियो यो ठाउँको काम 6 महिनामा यहाँको हरियाली देखेर यो त्यसपछि विरोधीहरूको मुख बन्द हुन्छ यहाँ। होइन, यसरी समकक्षी सरकारको विरोध गर्नु भएन। हिजो
होइन, उहाँ त प्रतिपक्ष हो नि त, प्रतिपक्षलाई अधिकार छ नि त।
सुन्नुहोस् न, सुन्नुहोस्, बोल्न दिनु न। अनि प्रतिपक्षीलाई उनकै पार्टीको उपसभामुख बनाउँदाखेरि त विरोध गरेन नि त यिनले। सबैभन्दा सानो पार्टीलाई सभामुख बनाउनु हुँदैन भनेर त भनेन नि त हर्क सामाङ राईले भने त।
होइन, बालेन शाहले
यसको सुन्नुहोस् न, यसको असली हकदार त नेपाली काङ्ग्रेसका सांसद हुन्थ्यो होला नि त, दोस्रो ठुलो पार्टी थियो नि त ऊ। उसका मान्छेलाई उपसभामुख बनाइदिनुपर्छ भनेर त बोलेनन् नि हर्क सामाङ राई। आफ्नो पार्टीका सदस्यलाई पद दिँदाखेरि चाहिँ तैचुप मैचुप टेप लाग्ने, अनिखेरि त्यो नभएपछि विरोध गर्नुको मतलब उनको बार्गेनिङको लाइन हो कि बा, गृहमन्त्री खाना खोजेको हुन् कि बा, जनताले शङ्का गर्छन् मित्रहरू, बुझ्नु भएन? आफ्नो पार्टीलाई फाइदा हुने काम भयो भने चाहिँ राम्रो भयो, चुप लाएर बस्दिने, ल पऱ्यो भन्ने, दुनियाँ भन्ने, बालेन मेरो मित्र भन्ने, जजेकार गर्ने, अनि फेरि 24 घन्टा नपुग्दै पलटबार गर्ने, विरोध गर्न सुरु गरिहाल्ने, त्यो शैली राम्रो भएन। हिजोको दिनमा पनि नेपाली काङ्ग्रेस, माओवादी, नेकपा एमालेहरूले एक अर्काले राम्रो काम गर्दाखेरि बाँकी सबै मिलेर त्यसको विरोध गर्थे, राम्रो गर्दाखेरि। आज हर्कजीको विरोध गर्ने शैली पनि मैले ठ्याक्कै त्यस्तै देखेको छु। तपाईँ भनिदिनुहोस्, बालेन सरकारको कुन चाहिँ काम नराम्रो लाग्यो त? अहिले धेरै पात्र त्यस्तो भयो हुन खोजेको देख्छु। सम्भवतः यिनीहरूको यो शैली देख्दाखेरि चाँडै नै यिनीहरू चाहिँ विरोधी किताहरू जस्तै राष्ट्रघाती किताहरूसँग मेल खान मिल्न जान सक्छन् यदि यसै गरी विरोध गर्दै गयो भने चाहिँ।
हर्क साम्पाङ पनि
म उनलाई अझै पनि सुझाव दिन्छु, केही बिग्रेको छैन, तपाईँ धेरै ठुलो शक्ति हो यो देशको, नेपाली जनताले धेरै विश्वास गर्छन् तपाईँलाई, श्रम क्रान्तिको विश्व नेता हो तपाईँ।
तपाईँले गुण र दोषको आधारमा मात्रै खबरदारी र तपाईँको समर्थन गरिदिनुहोस् न, तर एकहोरो विरोध मात्रै गरेको देख्दाखेरि चाहिँ मैले भने नि।